बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या त्यसै प्रधानमन्त्रीमा तेरो बाबुले बनाउँछ तँलाई।
बालेन प्रधानमन्त्री देशमा भइसकेपछि मुद्दा ठ्याक्कै युवराज सफलले कसलाई हाल्छ बताउनुहोस्।
त्यो बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या त्यसै प्रधानमन्त्रीमा तेरो बाबुले बनाउँछ तँलाई। अनि यो कसरी प्रधानमन्त्री बन्छ ट्यापे गन्जडी? यो प्रधानमन्त्री अनि तपाईँले कहिले देख्नुभयो?
चुनाव जित्छन् बालेनले, अत्याधिक मत लिएर।
पहिला जितेर आउन दिनु न, तपाईँले भन्दै आउन जित्ने हो र लुसिफरहरूले।
चुनाव त जिते आउनु नि बालेनले त पहिला त इतिहासमा देख्नु भएन 2 वर्ष पहिला।
होइन होइन, चुनाव जितेर गरेको त अहिले बागमतीमा हराभरा फोहोर पनि छैन, कस्तो सेन्ट राम्रो आइरहेको थियो। ए फोहोरबाट पोरै चाहिँ तपाईँको बिजुली निकालिरहेको थियो बालेनले है, भ्रष्टाचार पनि थिएन, अनियमितता थिएन। अनि अस्ति बर्खामा त्यत्रो पानी पर्दाखेरि पनि एउटा काठमाडौँ डुब्या पनि थिएन। गजेटले ठुलो प्रगति गरे, गरिखाने मान्छेहरूले गरी खाइरहेको थिए, मकै बेच्नेले मकै बेचिरहेको देखाएको थिएँ मैले त्यहाँ। अनि काम गरी खाने मान्छेले लहेटे पनि थिएन। ओहो, यति राम्रो काम गरेको छ बालेनले।
अब बालेन रवि भर्सेस केपी ओली टक्कर हुने भयो, के हुन्छ केपी ओलीको भविष्य?
अब केपी ओली, बालेन, रवि, जुल्फे सुल्फे भर्छन् युवराज सफल।
ए एक्लै आँट गर्छ जनतामा जाने युवराज सफलले आज?
एक्लै जनतामै छु म अहिले। के तपाईँ जनता होइन?
तपाईँ जनतामा जानुहुन्छ, भोट माग्न जानुहुन्छ निर्वाचनमा?
जनतामै छु होइन। म अहिले न झोले न मासु भाते। अहिले झोले र मासु भाते नभएपछि म अहिले
तपाईँ भेज हो?
होइन, मतलब त्यो पार्टीको मासु भात खाएर म हिँड्दिनँ।
ए मासु त खानुहुन्छ तपाईँले नि, मासु र भात त खानुहुन्छ नि।
मासु किन नभेटेसम्म नि म आफ्नै पैसाले किनेर खान्छु, कसैको गरेको बरु उधारो खान्छु म।